मै हुँ भन्ने तथाकथित बुद्धिजीवीले आज श्रीमान अजय एडवर्डज्यूलाई मूर्खको संज्ञा दिँदै उहाँले आफ्नो फेसबुक पेजमा विधायकको लागि उहाँ बन्ने रहर भनेर एउटा मूर्खको संज्ञा दिँदै उहाँले पोस्ट गर्नुभएको रहेछ आफ्नो निजी फेसबुकमा, आफ्नो पेजमा। अनि उहाँ हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पिआरओ एसपी शर्माज्यू। अनि उहाँले चुनाव आउनु कहिले कहिले अहिलेदेखि नै के अरे अजय एडवर्डको रहर अनि अजय एडवर्डको रहर भन्नुको डाइरेक्टली नभनेर त्यसमा पनि मूर्खको एमएलए बन्ने रहर अरे। अनि म यही कुरा भन्छु तथाकथित बुद्धिजीवी एसपी शर्माज्यू तपाईँलाई है, तपाईँ चाहिँ भयङ्कर ज्ञानी, एकदमै तपाईँ जान्ने व्यक्ति, तर्क गर्ने व्यक्ति, सबै कुरा जान्ने व्यक्ति भएपछि चुनाव आउनु कहिले कहिले, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भनेको जस्तो चाहिँ चुनाव आउँछ कहिले? अहिलेदेखि नै अजय एडवर्डलाई चाहिँ चुनावसँग तुलना गरेर चाहिँ एमएलए को लागि राजनीति गरेको, एमएलए सिटको लागि चाहिँ उहाँ चाहिँ राजनीतिमा आएको, बन्ने रहर भनेर जुन तुलना गरेर चाहिँ बुद्धिजीवीको तपाईँले आफूले आफूलाई म बुद्धिजीवी भन्ने प्रमाण चाहिँ साह्रै राम्रोसँग गजबसँग दिएको जस्तो महसुस लाग्यो। अनि अर्को कुरा, अब टपिक छैन रहेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पिआरओहरूकोमा सरकारी तलब खाएर सरकारको गुलाम गरेर जनतालाई प्रत्यार्णा दिने कर्मचारीहरूकोमा अब कुनै सब्जेक्ट म्याटर छैन रहेछ। केवल रहेछ भने अजय एडवर्डलाई घरि चुनावसँग तुलना गरेर, घरि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड गाडीसँग तुलना गरेर, पार्टीको कुनै के के ह्यान त्यान इत्यादि कुराहरू तुलना गरेर अब पिआरओहरूले आफ्नो स्यालेरी बचाउनु पर्ने दिन आएको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट नै भयो। यो मैले भनेको होइन, तपाईँहरूको एक्टिभिटिजले बताउँदैछ। यति त राजनीति गर्न हामी जान्दछौँ, यति त राजनीति गर्न हामी बुझ्दछौँ। अनि रह्यो सन्दर्भ, त्यो फोटोमा दुई तिनवटा फोटोहरू पनि तपाईँले इङ्कित गर्नुभएको रहेछ। त्यहाँनिर साइडमा हाम्रो विधायक, दार्जिलिङ विधायकज्यूलाई हाल्नु भएको रहेछ, सायद तपाईँको आफ्नै एउटा व्यक्तिगत रिस होला होइन। अर्कोपट्टि हाल्नु भएको रहेछ मोहन घिसिङ जेएनएलएफको अध्यक्षज्यूको, अनि बिचमा चाहिँ अजय एडवर्डज्यूको हाल्नु भएको रहेछ है। अनि अजय एडवर्डज्यूको त कमसेकम तपाईँले आलोचना गर्यो अरे, लु मन नपर्ने व्यक्तिको लुगाइ गनाउँछ अरे भने मैले माने नि त लु है। तर अब विधायकज्यूको पनि त छ तपाईँलाई काहीँ न काहीँ डर होला। अब यो जम्मै ब्याकग्राउन्डहरू देख्दा राजनीतिक सन्दर्भिक हिसाबले सोच्नु नै पर्ने हो भने सायद काहीँ न काहीँ त आजको दिनमा यो एउटालाई अगाडि राखेर अर्कोलाई झटारो हानेको पनि त होला है। फेरि विधायकज्यूले त तपाईँको के अरे मौरी खाने विधायकज्यूले त त्यो पान खाएर थुकेको 50,000, थप्पड हानेको 1 लाख, त्यो एमाउन्ट त घुमिरहेको छ, त्यो एमाउन्ट त कसैले पनि उठाएको छैन है। अब त्यसरी फोटो सार्वजनिक नगर्नुहोस् है, हाम्रो रिस छ भने हामीलाई मात्रै भन्नुहोस्, अझ एडवर्डलाई मात्रै हाल्नुहोस् होला है। फेरि कसैले आएर दसैँ आउँदैछ इनाम उठाउँला है, त्यसमा पनि अलिकति जोगिनुहोस्। म त तपाईँको भलो नै चाहन्छु, अरू म त्यो के अरे तपाईँलाई त्यस्तो सुझाव त म दिन चाहन्न। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि राजनीति त खुब तरिकाले गर्छु भन्नुहुँदैछ, बाठे तरिकाले गर्नुहुँदैछ भनेर भन्ने देखाउने आज पिआरओ चाहिँ आज काहीँ न काहीँ चाहिँ अनित थापाज्यूलाई जिटिएमा बसेर यो पिआरओ पोजिसनमा बसेर चाहिँ आज सबैभन्दा ठुलो चाहिँ तपाईँहरूको धरातल खस्किँदै गरेको अवस्था आइरहेको छ। दार्जिलिङमा लथालिङ्गै भइसक्यो, पार्टी आत्तिएर आइसक्यो। आज तपाईँहरूको आफ्नो सेन्ट्रल कमिटीको मिटिङमा त अजय एडवर्डको कुरा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टकै मात्रै कुरा हुन्छ भन्ने बा अफवाह त होइन होला, त्यो त के अरे साँच्चीकै चर्चाहरू होला। अब यस्तो हुन थालेपछि अब पिआरओहरूले चुनावसँग तुलना गरेर केसँग तुलना गर्छ? यही कुराहरू रहेको छ अब बिचरा हाम्रो पिआरओ दाजुहरूको। अब किनभने सरकारले अजय एडवर्डलाई गाली गर्नु भनेरै राखेको होला नि यो ठाउँमा, होइन? नभए त अब तलब पाउँदैन। अनि अरू बेला फर्केर तपाईँहरूले भन्नुहुन्छ अजय एडवर्डले तलब दिएर यस्तो बोल्ने केटाहरू राखेको छ, उसको दायाँ बायाँ हिँड्नेहरू सबै पैसामा हिँडेकोहरू हो होइन, खर्च घरको खर्च दिएर यस्तो यस्तो गोजीको पैसा दिएर राखेको भनेर भन्नुहुन्छ। तर आज त स्वयं पिआरओले चाहिँ यस्तो तरिकाको ओपिनियन, आफ्नो ओपिनियन, त्यो पनि राजनीतिक ओपिनियन होइन, आफ्नो व्यक्तिगत पेजबाट आफ्नो एउटा ओपिनियन प्रस्तुत गर्नाले त तलब त लगाएको हो नि त। सरकारले दिएको तलब छ जुन के अरे गरिब जनताको लागि पब्लिक रिलेसन अफिसर भएर एउटा काम गर्नुपर्ने जुन तलब दिएको छ, त्यो तलबको चाहिँ अजय एडवर्डलाई गाली गरेको। अनि स्यालेरीमा काम गर्ने चाहिँ को रहेछ, सरकारको पैसा खाएर काम गर्ने चाहिँ को रहेछ भन्ने कुरा चाहिँ जनताले स्पष्ट बुझेको छ। अनि रह्यो कुरा अजय एडवर्डको चरित्रमा औँली उठाउनुभन्दा अगाडि चाहिँ आफ्नो चरित्रमा फर्केर हेर्नु। जति बेला तपाईँले नौटङ्की नाटक गरे नि, जति बेला राजु विष्टको लाई गोर्खाल्यान्डको लागि भनेर भोक हडताल बसेर प्रेसर दिने पोलिटिक्स गर्यो, अनि आज त्यही सन्दर्भमा श्रीमान अजय एडवर्डज्यू तपाईँ चाहिँ जुन भोक हडतालमा बसेर आउँदाखेरि चाहिँ एउटा मानवताको हृदय लिएर आएको थियो, त्यति बेला बस्दाखेरि तपाईँसँग त्यति बेला भलाकुसारी गरेर एउटा त्यो स्तरबाट चाहिँ आज त्यति बेला तिमी जातिको लागि अगाडि गर्दै थियौ, साँचो काम गर्दै थियौ होला भनेर चाहिँ अजय एडवर्ड जस्तो एउटा महान व्यक्ति चाहिँ आज तिम्रो अगाडि पनि आएको थियो, सपोर्ट गर्नुको लागि आएको थियो। तर तिमीले त फर्जी आन्दोलन गरेको थियौ नि त। त्यही फर्जी आन्दोलन गरेको कारणले, फर्जी भोक हडताल बसेको कारणले गर्दा एसपी दाजु आज तपाईँ पिआरओको कुर्सीमा छ। जनतालाई भ्रम फैलाएको कारणले गर्दा चाहिँ आज तपाईँले सरकारी तलबको दुरुपयोग गरिरहेको छ। अनि आज जो व्यक्तिले तपाईँलाई सहानुभूतिसम्म राख्ने एउटा ठाउँमा तपाईँको आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ तिमीले अजय एडवर्ड राम्रो देख्यौ, तर आज आयो सरकारसँग बसिसकेपछि चाहिँ अब राजनीतिक दलको गुलाम भएर काम गर्ने पर्ने बाध्यता आउँदाखेरि चाहिँ आज अजय एडवर्ड नराम्रो देख्यौ, एउटा कुरा। अब अर्को कुरा हेर्नुहोस्, यस्तै कुरा हो भने अजय एडवर्डज्यूलाई नि चरित्रमा उसको रहर के हो, उसको सपना के हो, उसलाई के अरे गाली गर्नु, उसलाई कुनै कुरासँग कम्पेयर गर्नु अगाडि आफूले के गरेको छु भनेर एकपल्ट हेर्नुहोस्। मेरो सुझाव, दार्जिलिङमा तपाईँ पिआरओ भयो, मैले माने सरकारी पिआरओ, त्यसको उपरान्त तपाईँले दार्जिलिङको जनतालाई के दिनुभएको छ? एउटा then बताउनुहोस्। एसपी शर्माले यो काम दिएको, यो तरिकाले यो दार्जिलिङको जनतालाई चिनाएको छ भनेर एउटा कुरा दुईटा कुरा बताउनुहोस् न मलाई, जसमा कि गर्व गर्ने खालको। तर आज अजय एडवर्ड्सको उहाँले गरेको कर्म, उहाँले गरेको काम आज जानुहोस्, कमानमा जानुहोस्, बस्तीमा जानुहोस्, आज खोला नाला झोडा हरेक कुराहरूमा हेर्नुहोस्, सहरमा जानुहोस्, हरेक कुरामा तपाईँ जानुहोस्, आज एसपी शर्मालाई मान्दो रहेछ कि अजय एडवर्डलाई मान्दो रहेछ जनताले, त्यो प्रत्यक्ष रूपमा छुटिन्छ। रह्यो कुरा उहाँसँग कम्पेयर गरेर उहाँलाई तल्लो तलमा झारेर तपाईँहरूको राजनीति पार्टी कहिले पनि माथि उठ्दैन, यो लेखेर राख्नुहोस्। तपाईँहरूको मियाद पुग्यो एउटा सेचुरेसन पोइन्टमा जहाँनिर पार्टी आउनुपर्ने थियो त्यो सेचुरेसन पोइन्टमा आइसकेको हो पार्टी। हेर्नुहोस्, आज तपाईँले नि हारेको व्यक्ति चाहिँ भोलि उठ्नु सक्छ, फेरि त्यो हारेको व्यक्तिले भोलि जित्न सक्छ, त्यो चाहिँ सत्य हो। तर जितेको व्यक्ति सधैँ जितेको जितेकै हुन्छ भन्ने चाहिँ भ्रम हो। त्यो भ्रममा चाहिँ एसपी शर्माज्यू र तपाईँले जुन वकालती गर्नुहुँदैछ त्यसमा चाहिँ नबस्नुहोस्। यो चाहिँ म तपाईँलाई लेसनको रूपमा बताउन चाहन्छु। अनि अजय एडवर्डज्यू कुनै यस्तो खालको व्यक्ति होइन जसमा कि हारेर जुन कुराहरूको परिवर्तन गर्नु पर्ने थियो, म हारेर म चुप्प लागेर बस्छु, अब मेरो बसेर मेरो दायित्व सकियो भन्ने व्यक्तिमा चाहिँ आउँदैन। आज एक एकवटा बिमारी होस्, एक एकवटा गाउँको निमुखा जनता होस्, हरेकको लागि चाहिँ एउटा मसिया भएर काम गरेको व्यक्ति पो हो त हौ। आज तपाईँले कसरी त्यो तरिकाले आज त्यो धेरै कुराहरूमा आज चुनावसँग जोडेर तपाईँले एमएलएसँग जोड्नु सक्नुहुन्छ? अरे भोलिको दिनमा एमएलए हुन्छ हुँदैन, उहाँको इच्छा छ छैन, त्यो त समयले बताउँछ नि। तपाईँलाई अहिले नै माथापछि गरेर टाउको दुखाउने, टेन्सन गर्ने कि अनित दाजुले अलिक दिन भयो तिम्रो होमवर्क आएको छैन भनेर चाहिँ अलिक होमवर्क माग्दैछ। मलाई त जहाँसम्म लाग्दैछ अब होमवर्क नै माग्दैछ होला होइन।
अन्त यो तरिकाको भ्रम फैलाउने प्रयास नगर्नुहोस् होइन। अजय एडवर्डलाई नि आलोचना गरेर तपाईँहरूले जुन तर तल्लो स्तरमा झारेर तपाईँहरूले जुन तरिकाले आफ्नो राजनीतिलाई बढावा दिने अनि माथि ल्याउने तपाईँहरूको जुन प्रयास छ नि, अनि यो प्रयास चाहिँ आज म किटान गरेर भन्नु सक्छु, म जुन यो छातीमा हात राखेर भन्नु सक्छु, यो तपाईँहरूको प्रयास चाहिँ मुङ्गेरीलालको हसिन सपनासँग जोडेर हुन्छ। तपाईँहरूको डेडलाइन 26 हो, 2026 हो। एमपी इलेक्सन डाउनफल सुरु भएको, एमएलए इलेक्सन पनि लेखेर राख्नुहोस् डाउनफल हो, यति चाहिँ म भनेर भनिदिन्छु। सङ्गठन बढ्ने सेचुरेसन पोइन्टमा अलमोस्ट आइसकेको छ। हामी पनि पोलिटिक्स गर्छौँ नि, हामी पनि बुझ्छौँ, गाउँघरसँग हामी पनि जोडिएर हिँड्छौँ नि, कुन समयमा के कस्तो देखाउनुपर्छ, के तरिकाले काम गर्नुपर्छ, त्यो अनुभव सबैमा छ। तपाईँहरूको गाली खाँदा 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 यतिको चेतना हामीमा पनि आइसकेका छ। अनि मलाई जहाँसम्म लाग्दैछ, हेर्नुहोस् तपाईँले नि जुन तरिकाले आज गर्दैछ बा काहीँ न काहीँ एमएलए को टिकटमा प्रजातान्त्रिक मोर्चाबाट चाहिँ मलाई दिनुपर्छ भन्ने खोजेको त होइन के? अब यही त रह्यो होला बाँकी। अब अजय एडवर्डसँग कम्पेयर गरेर तपाईँको रोटी सेक्नु रह्यो, तपाईँको दैनिकी जीवन चलाउनु रह्यो, अब अरू त मैले काम देखिनँ। सरकारी पक्षबाट गर्ने कामहरू केही पनि नगरेर आज हेर्नुहोस् त, अजय एडवर्डज्यूले ब्रिज बनाउँदैछ, अजय एडवर्डज्यूले श्रमदान गर्नु सिकायो, जुन संस्कार आज पहाडको राजनीतिमा सिकायो, जुन तरिकाले आज अजय एडवर्डज्यूले नानीहरूको लागि धेरैवटा कतिवटा कुराहरू आज स्कुलहरूदेखि लिएर गरिदिनु हुँदैछ, गरिबको छाना चुने छानाहरू आज अजय एडवर्डज्यूले टालिदिनु हुँदैछ, कतिको बुढौली व्यक्तिहरूको आज घरमा दसैँ तिहार चल्नु सक्दैन राम्रो तरिकाले, उनीहरूको लागि केही न केही एउटा सहायताहरू मद्दतहरू गरिदिनु हुँदैछ। बाटोघाटोको अवस्थाहरू हेरिदिनुहोस्, आज कसले गर्दैछ? सबैभन्दा ठुलो कुरा त अजय एडवर्डज्यूले गर्दैछ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गर्दैछ। अनि यो चाहिँ कहिले पनि नबिर्सिनुहोस् कि हिजो 86को समयमा पनि, जेएनएलएफको समयमा पनि विपक्षी थियो, तर त्यति बेला पनि सत्ताले नै कमसेकम राम्रो काम गरेको थियो, विपक्षीहरूले त्यति साह्रोसम्म उहाँहरूको उयो गर्नु सकिएको थिएन, उहाँहरूले एउटा छाप बनाउनु सकिएको थिएन होला। आयो विमल दाजुको समय पनि आयो, विमल दाजुको समयमा पनि आज विपक्षी थिएन होइन, विपक्षी थियो, तर पनि केही हदसम्म विमल दाजुले राम्रो काम गरेको थियो, चाहे उहाँको राजनीति के कस्तो प्रकारले भए तापनि आज उहाँले पनि त्यो समयलाई निकालेर गएको थियो। तर आज यो समय चाहिँ यस्तो हो जुन समय चाहिँ आज अनित कालमा चाहिँ सबैभन्दा ठुलो चाहिँ अजय एडवर्डको चाहिँ जय जयकार भएको समय चाहिँ यो हो। आफूले आफूलाई अनुमान लगाउनुहोस्, यतिको सक्षमतासँग विपक्षीहरू र एउटा लिडरको गुणगान भएको कहिले पनि थिएन। भ्रष्टाचारको विरुद्धमा हेर्नुहोस्, धेरैवटा कुराको विरुद्धमा हेर्नुहोस्, तपाईँहरूको नेग्लिजेन्सीको कुराहरूमा हेर्नुहोस्, अफिसको एडमिनिस्ट्रेसनहरू चलाएको विषयवस्तुमा हेर्नुहोस्, अनि साथसाथमा त्यतिमा मात्र होइन, तपाईँहरूको नेग्लिजेन्सी चाहिँ आज तपाईँहरूको सबैभन्दा ठुलो फेलियर के देख्छ भनेर भन्दाखेरि चाहिँ चाहे विमल दाजुले पनि होस्, केन्द्रसँग एउटा डायलग गर्ने क्षमता राख्थ्यो, श्रीमान सुभाष घिसिङज्यूले पनि राख्नुहुन्थ्यो, त्यो कुरा त भनिरहनु पर्दैन। तर आज तपाईँहरूको समयमा के छ, अनितकालमा के छ, एसपी शर्माको समयमा के छ, पिआरओ समयमा पिआरओ हुनुहुन्छ तपाईँ, अब धेरै बुद्धिजीवी मान्छे, तपाईँले सेन्ट्रलसँग स्टेटसँगको डायलगहरूमा आज के कसो गर्नु भएको छ त्यो कुराहरू सार्वजनिक गर्नुहोस् न। अजय एडवर्डले 26मा आउँछ आउँदैन त्यो तपाईँहरूको टाउको दुखाइ हुँदै होइन। अनि यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले भ्रम फैलाएर चाहिँ आफ्नो पब्लिसिटी र आफ्नो सायद मलाई लाग्छ पेजको फलोवर्स चाहिँ बढाउनु भएको होला एसपी शर्माज्यू तपाईँले, अनि अरू त काहीँ पनि होइन। र यो तपाईँको चरित्र अनि तपाईँको आफ्नो कुरा हेर्नु हो भन्यो भने चाहिँ आज पनि भन्छु, 1 लाख रुपियाँ पैसा र थुकेको र थप्पड लगाएको पैसा चाहिँ आज पनि घुमिरहेछ। भोलिको दिनमा बजारमा कसैले उठाउँछ होला, पैसाको खाँचो छ अहिले सबैलाई, दसैँ तिहार आयो है, आफ्नो क्यारेक्टरलाई त्यतापट्टि पनि फर्केर हेर्नुहोस्। अनि अर्को कुरा, अब त्यो त्यति क्यारेक्टरले तपाईँलाई पुग्दैन, तपाईँलाई हुँदैन भन्यो भने विगतमा सयपत्रीको अफिस खोल्दाखेरि तपाईँले जुन तरिकाको के के कसो भएको थियो त्यो अफिस खोल्दाखेरि, को को लिएर राखेको, को को बसाएको, उहाँको हरकतहरू के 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 भन्ने कुराहरू त होइन, एउटा जनावरसँग पो तुलना गर्दै थियो त तपाईँलाई, त्यो घरमा पाल्ने जनावरहरूसँग तुलना गर्दै थियो। अनि आफ्नो क्यारेक्टरलाई त्यता पनि फर्केर हेर्नु, अनि अझै मान्छेले बुझेन भने एसपी शर्मा को हो भनेर हो भने त्यति बेलाको दार्जिलिङको एउटा सचेत नागरिक दावा लेप्चाज्यूले जुन एउटा इन्टरभ्यू गर्नुभएको थियो, त्यो एउटा च्यानलमा गर्नुभएको थियो, त्यो इन्टरभ्यूलाई टोटल्ली फेरि एकपल्ट रिकल गरेर हेर्नुहोस्, दार्जिलिङको जनताले एसपी शर्माको बायोडाटा पाइहाल्छ। अनि त्यस्तो व्यक्तिले चाहिँ आज अजय एडवर्डपट्टि फर्केर चाहिँ आज उहाँले यो खालको राजनीतिसँग तुलना गर्नु है, अनि सायदै काहीँ न काहीँ लाग्छ उहाँको डिप्लोमेसी केही पनि छैन पार्टीभित्र, अनि उहाँले गर्नुपर्ने तरिका, जनतासँग ल्याउनु पर्ने कुराहरू उहाँको केही पनि नरहँदाखेरि चाहिँ यो आज यति मात्र हो। अजय एडवर्डज्यू चाहिँ आज यस्तो व्यक्ति हो, उहाँको पनि एउटा चाहना हुन्छ, उहाँलाई पनि धेरै कुराहरू चाहेको कुराहरू उहाँ पनि आज त्यागेर यो ठाउँमा बसेको व्यक्ति हो। उहाँलाई के आज रहरको सहर बसाउने उहाँको पनि त इच्छा थियो, तर पनि रहरको सहर बसाउने उहाँको इच्छा हुँदाहुँदै पनि आज अजय एडवर्डज्यू चाहिँ गरिब जनताको लागि चाहिँ आज जिम्मेवारीको गल्लीमा नै अल्झिरहेको एउटा व्यक्ति हो। त्यो जुन कुरा चाहिँ तपाईँहरूले बुझ्दैन, त्यो कुरा चाहिँ आज जनताले बुझिसकेको हो। अनि म यस्तो कुराहरू लिएर तपाईँलाई भन्न त कुनै रहर थिएन, मन पनि थिएन, तर जुन कुराले तपाईँले आज यस्तो खालको दर्शाइरहनु भएको छ नि, this is not the politics. गर्नुहुन्छ भने आउनुहोस्, एक दिन चर्चा गरौँला, बसौँला नि। तर अब त तपाईँसँग त चर्चा गर्ने बस्ने खालको तपाईँको त त्यो औकात पनि रहेको देख्दैनौँ हामी। तपाईँ यति बिघ्न तपाईँको त्यो बाटोमा भेट्यो भने पनि सायद कसैले त अब त पक्कै थुक्छ, मुखमा थुक्छ। अब यो खालको स्थिति आइसकेको रहेछ है। अनि हामीलाई राजनीति कहाँ गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो के हो कसो हो भन्ने नगर्नुहोस्। अनि अर्को कुरा फ्रस्ट्रेसनको कुरा त गर्दै नगर्नुहोस्। जति पनि पोस्ट हाल्नु हुँदैछ, ट्रोल गर्नु हुँदैछ, स्यालेरी पकाउनुको लागि एउटा फ्रस्ट्रेसन भयो अब तपाईँलाई, त्यो फ्रस्ट्रेसन तपाईँ नै हो। अनि अजय एडवर्डलाई मूर्ख भन्ने मान्छे चाहिँ पट मूर्ख हो, म यति नै चाहिँ भनेर तपाईँलाई भन्न चाहन्छु। अनि यस्तो खालको गरेर चाहिँ अलिअलि भएको इज्जत पनि तल नझार्नुहोस्। सायद गाउँमा, घरमा, आफ्नो तलतिर मधेसतिर जाँदाखेरि, आफ्नो पहिलाको घरतिर जाँदाखेरि अलिकति मान्छेले चिन्दैन है, अब फेरि यस्तै खालको बयानबाजी, यस्तै खालको पोस्टहरू गसिबस्यो भने चाहिँ एउटा ट्रोल गर्ने नेता भनेर त्यसै पनि चिनिसकेको छ, मिम्सहरू बनाउँछ भनेर चिनिसकेको छ, यताको कुरा कटिङ काटेर अर्कोमा कट गरेर हालेर यस्तो यस्तो गर्छ भनेर एसपी शर्मालाई यो ठाउँमा राखेको हो भन्ने कुराहरू त थाहा भइसकेको छ। अनि अझै पनि यस्तै कामहरू गर्नुको लागि तपाईँकोमा केही समय बसेको नै छ जस्तो लाग्दैछ। अनि त्यसै कारणले अजय एडवर्डलाई गाली गर्नुको लागि चाहिँ पहिला अजय एडवर्ड जस्तो नै बनिनुहोस्, अनि त्यहाँदेखि अजय एडवर्डको छेउछाउ मात्रैसम्म पनि खालको गर्ने पुग्ने काम गर्नुहोस्, अनि तब चाहिँ अजय एडवर्डको कम्पेयर गर्नु चाहिँ तपाईँलाई सुहाउँछ भन्ने म सुझाव पनि दिँदै यो भाइकोबाट आजलाई यति नै भन्न चाहन्छु। अनि तर्क गर्नै पर्यो, तपाईँसँग तर्कै गर्ने क्षमता र दक्षताकै कुराहरू गर्नुहुन्छ भने टपिक निकालौँ, एउटा टाइम टेबलहरू निकालौँ, आउनु बसौँ, केही छैन, मेरोबाट मोस्ट welcome छ दाजु।
मैले अजय एडवर्डलाई मूर्ख मात्र भन्नु चाहिँ गल्ती भएछ, भन्नुपर्ने चाहिँ महामूर्ख रहेछ। सोच्नुहोस् त, जुन व्यक्तिले आफूलाई कसैले मूर्ख भनेको विषयलाई लिएर चाहिँ आफ्नो प्रवक्ता लगाएर विज्ञप्ति नै जारी गर्छ, त्यो व्यक्ति त झन् महामूर्ख नै हुनु पर्यो। किन भन्दैछु भने मैले हिजोको दिन मूर्ख किन भनेको थिएँ, भ्यालिड रिजन छ। त्यो मूर्ख भन्नुको पछि कारण के थियो भने एमएलए चुनावले चाहिँ नगरपालिका अब सकिन्छ भन्ने उसको जुन कुरा थियो त्यो मूर्खताको चरम एउटा उदाहरण हो, जसमा चाहिँ अब एमएलए इलेक्सनले न एमपीलाई फरक पर्छ, न पञ्चायतलाई फरक पर्छ, न म्युनिसिपालिटीलाई फरक पर्छ, न जिटिएलाई फरक पर्छ। जसरी एमपी इलेक्सन पनि हामीले देख्यौँ, सिमिलर वे हो एमएलए इलेक्सन पनि। तर अब त्यसलाई लिएर म्युनिसिपालिटी सकियो, 6 महिना मात्रै छ भन्ने कसैले पनि नेरेटिभ गर्छ, मिडियामा बोल्छ भने त्यो व्यक्ति महामूर्ख हुनुपर्छ कि त भेजा हुनुपर्छ। अब दुईटामा उहाँहरूले स्वीकार गरून्, यदि मूर्ख होइन भने भेजा हो, भेजा होइन भने मूर्ख हो। एनिवे, त्यसो कुरामा आउँछु। तर यो कुरालाई लिएर उहाँले विज्ञप्ति नै जारी गरे, त्यसले त झन् उहाँहरूको एउटा मूर्खताको एउटा चरम स्तर स्पष्ट बुझियो। अर्को कुरा के हो भने यो हिजोको भिडियो मजाले हेऱ्यो भने त्यहाँ मैले सुझाव पनि राखेको छु। मिडियामा केही कुरा बोल्नुहुन्छ भने त्यो बोल्नु अघि 10 मिनट कमसेकम सोच्नुहोस्, तपाईँहरू रिसर्च गर्नुहोस् न। तपाईँले जुन सब्जेक्टमा बोल्नुहुँदैछ त्यसमा अलिकति रिसर्च गर्नु भने गहनता आउँछ। तपाईँले जुन सब्जेक्ट बोल्नुहुँदैछ हामीलाई पनि यसो सुनौ सुनौ लाग्छ, ठिक छ।
तर त्यो होइन। तपाईहरुलाई हिजोको मेरो इन्टायर भिडियोमा यो अजय एडवर्डको जुन मूर्खहरूको समूह छ, उसले मूर्ख भन्ने शब्द मात्र देखेछ, त्यहाँ सुझाव देखेनछ। अन्यथा त्यो सुझाव देखेको भए उसले आफ्नो प्रवक्ता लगाएर यसरी आफ्नै मूर्खताको प्रचार गर्ने थिएन। तर मैले अजय एडवर्डलाई मूर्ख भनेको थिएँ, हिजो भनेको थिएँ, आज 10 पल्ट उसकै प्रवक्ताले मूर्ख भनेको कुरालाई लिएर प्रचार गरिरहेको छ। सो it's established, ऊ मूर्ख मात्र होइन, महामूर्ख पनि हो। अनि उसको प्रवक्ता त झन् के भन्नु, मूर्खको प्रवक्ता।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।